नमस्कार, प्राईम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणपछि उपचार गराइरहेका 995 जना आईसीयू र 324 जना भेन्टिलेटरमा सरकारले बेलैमा ध्यान नदिँदा कोरोना विरुद्धको खोप अभियान अलपत्र।
विपक्षी गठबन्धनका शीर्ष नेताहरू छलफलमा देउबा र प्रचण्ड पुगे नेपाल निवास। जसपाका दुवै पक्ष आधिकारिकताको लडाईँमा आयोगको निर्णयप्रति उपेन्द्र पक्ष रुष्ट।
दलहरूको आन्तरिक द्वन्द्वको शिकार बन्दै प्रदेश 4 जना सांसद एमालेमा फर्किएपछि मुख्यमन्त्री शाही अल्पमतमा सर्वोच्चद्वारा गण्डकीका कृष्ण थापाको सांसद पद खारेज।
काठमाडौँ उपत्यकामा भोलिबाट मेलम्चीको पानी नआउने, मर्मतका लागि भन्दै वितरण रोकिएपछि सर्वसाधारण चिन्तामा, फेरि किनेर खानुपर्ने बाध्यता।
भोलि सातवटै प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउँदै स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार क्षेत्र प्राथमिकतामा कोरोना नियन्त्रणमा केन्द्रित हुने।
अमेरिकाका राष्ट्रपति बाइडेन नेटोको बैठकमा भाग लिन ब्रसेल्स पुगे। पूर्व राष्ट्रपति ट्रम्पले बिगारेको सम्बन्ध सुधार हुने अपेक्षा।
र 16औं संस्करणको युरो कप फुटबल अन्तर्गत आज पनि 3 खेलहरू हुँदै पहिलो खेलमा अहिले स्कटल्यान्ड र चेक रिपब्लिक बीच प्रतिस्पर्धा जारी। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 2918 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9438 PCR र 5381 जनाको एन्टिजेन परीक्षण हुँदा काठमाडौँ उपत्यकामा 607 जना सहित देशभर 2918 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 396, भक्तपुरमा 66 र ललितपुरमा 145 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अहिलेसम्म 3,71,866 अर्थात् संक्रमित मध्ये 60.91% पुरुष र 2,38,655 अर्थात् 39.09% महिलामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अहिलेसम्म 6,10,521 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। कोरोना संक्रमणका कारण नेपालमा थप 53 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाको कारण 8,465 जनाको मृत्यु भइसकेको छ। सोमबार 5,147 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म कोरोना संक्रमण भई 5,36,252 जना निको भएका छन्। अहिले संक्रमण मुक्त हुने दर 87.8% पुगेको छ। अहिले आइसोलेसनमा 65,804 जना संक्रमित रहेका छन्। उनीहरूमध्ये 61,122 होम आइसोलेसन र 4,682 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा भएका मध्ये 995 जना आईसीयू र 324 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले 45 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। 16 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले केही दिन स्थगित भएको खोप कार्यक्रम पुनः सुरु गरेको छ। केही दिन अघि खोप अभाव भएको भन्दै स्थगित भएको कार्यक्रम 2 दिन सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। भेरोसेल खोपको पहिलो मात्रा लगाउन छुटेका 60 र 61 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु गर्न जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले परिपत्र गरे अनुसार पुनः खोप कार्यक्रम सञ्चालन गरिएको महानगरपालिकाको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागका प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभएको छ। उहाँका अनुसार वीर अस्पताल, महाराजगञ्जमा रहेको शिक्षण अस्पताल, छाउनीमा रहेको वीरेन्द्र सैनिक अस्पताल र नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पतालमा गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ।
कोरोना संक्रमण रोकथामको प्रभावकारी उपाय मानिएको कोरोना विरुद्धको खोप अभियान अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। खोपको पहिलो मात्रा लगाएका नागरिक दोस्रो मात्राको प्रतीक्षामा छन्, तर पाएका छैनन्। अर्कोतिर पहिलो मात्रा र दोस्रो मात्राको खोपमा पनि भिन्नता हुने भएको छ। एक रिपोर्ट।
आगामी मंगिरसम्म खोप लगाउन योग्य सबै जनसंख्यालाई खोप लगाउने प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्मको प्रगति हेर्दा सरकारको प्रतिबद्धता पूरा हुन कठिन देखिएको छ। खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएका देशहरूले खोप उपलब्ध गराउने सुनिश्चितता नजनाउँदा खोप अभियान अपेक्षा गरे अनुसार अगाडि बढ्न नसकेको सरकारी अधिकारीहरूले बताउने गरेका छन्। खोप लगाएकाहरूले नै दोस्रो मात्राको खोपको बेजोड प्रतीक्षामा छन्। हाल कोभिसिल्डको पहिलो डोज लगाएका देशभरका करिब 13,50,000 नागरिक दोस्रो डोजको प्रतीक्षामा छन्। पहिलो डोज लगाएकाहरूले दोस्रो डोज लिने उपयुक्त समय 8 देखि 12 हप्ता भनिए तापनि उक्त समयले नेटो काटिसक्दा समेत अझै खोप कहिले आउँछ र उक्त खोपको विकल्प के हो त, उक्त प्रश्नको उत्तर दिन सकेका छैनन्।
अहिले हामीसँग कोभिसिल्ड नामको खोप मौज्दात नभएको कारणले हामीले उहाँहरूलाई दिन सकेका छैनौँ। हामीले खरिद गरेको पनि त्यो खोप हामीले प्राप्त गर्न सकेनौँ। त्यो कारणले यो ढिलाइ भएको हो। हामी कोभिसिल्ड वा त्यही फर्मुलाबाट बनेको अन्य खोप कोभिसिल्डको खोप पाएकाहरूलाई दिन मिल्छ। अब त्यो खोपहरू ल्याउने प्रयासमा सरकार लागिराखेको छ।
विज्ञहरूका अनुसार कोरोना विरुद्धको खोपको पहिलो डोज कोभिसिल्ड लगाएका व्यक्तिले दोस्रो डोज पनि त्यही लगाउनु पर्ने बताएका छन्। यदि पहिलो डोज लगाएको खोप उपलब्ध नभएमा दोस्रो डोजका लागि अर्कै खोप लगाउन मिल्छ कि मिल्दैन भन्ने कुरा अहिलेसम्म अध्ययन नै नभएको हुँदा विकल्पका लागि अन्य खोप लगाउन नहुने खोप विज्ञ डाक्टर श्यामराज उप्रेतीले बताउनुभयो।
अहिलेसम्म जुन अध्ययन भएको छ र जुन भ्याक्सिन इन्टरचेन्जेबिलिटी भन्छ हामी त, एउटा भ्याक्सिन पहिलो मात्रा दिएर दोस्रो दिन हुन्छ कि हुँदैन भन्ने कुरामा अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनको सिफारिस छैन। त्यहाँ नेपालमा हामी चाहिँ जसले कोभिसिल्डको पहिलो मात्रा पाएको छ उनीहरूलाई हामी चाहिँ भेरोसिल अथवा कुनै दोस्रो मात्रामा दिँदैनौँ, दिन हुँदैन पनि त्यो कुरा छ। त्यहाँ अहिले के छ भने उहाँहरूको अब 12 हप्तासम्म त जुन सुरक्षित हुँदै हुनुहुन्थ्यो, 12 हप्तापछि उहाँको जुन एन्टिबडी जुन अब रोगसँग लड्ने क्षमता घटेर जान सक्छ। त्यहाँ यो अवस्था समयदेखि अर्को दोस्रो मात्रा नलागुन्जेलसम्म चाहिँ उहाँलाई जोखिममा त हुनुहुन्छ, तर दोस्रो मात्रा दिइसकेपछि फेरि उहाँहरू नर्मली उहाँको जुन रोगसँग लड्ने क्षमता चाहिँ बढेर जान्छ।
हालसम्म 41,48,000 कोरोना विरुद्धको खोप भित्रिएको छ। भारत सरकारले अनुदान स्वरूप उपलब्ध गराएको 10 लाख मात्रा, खरिद गरिएको 10 लाख, चीन सरकारले उपलब्ध गराएको 18 लाख मात्रा र कोभ्याक्स फ्यासिलिटी अन्तर्गत 13,48,000 मात्रा नेपाल आएको छ। कोरोना विरुद्धको खोप अत्याधिक माग र माग अनुसार आपूर्ति हुन नसक्नु नै खोप अभियानमा चुनौती रहेको सरकारी अधिकारीहरू बताउने गरेका छन्।
हामीले खोप प्राप्त गर्न नसकेर हामीले भने अनुसारको जुन योजना बनाए अनुसारका खोप सबैलाई लगाउन सकेका छैनौँ। हामीलाई खोप उपलब्ध गराइदिनुपर्छ भनेर अन्तर्राष्ट्रिय अरू निकायहरू जुन निकायहरूले खोपका सन्दर्भमा काम गर्नुहुन्छ उहाँहरूसँग पनि हाम्रो निरन्तर संवाद भइरहेको छ। धेरैले सकारात्मक जवाफहरू पठाउनु भएको छ, तर हामी पैसा तिरेर खरिद गरिसकेको खोप नआएर पनि हामीले भोगेको जुन भोगाइहरू छ त्यो सबै कारणहरूले गर्दा खोप हाम्रो हातमा नआइकन खोप अभियानका कुरा, खोप लगाउने वर्गका विषयमा हामीले अहिले कुनै पनि कुराहरू गर्दैनौँ।
हाल नेपालमा कोभिसिल्ड र भेरोसेल खोप उपयोगमा आएको छ। अहिलेसम्म खोप लगाउन योग्य 2,17,56,763 जना मध्ये हालसम्म करिब 23 लाख जनसंख्याले मात्रै खोप लगाएका छन्। बाँकी 1,93,73,763 जना खोपको प्रतीक्षामा छन्।
पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल निवास कोचेश्वर पुग्नु भएको छ। एमाले वरिष्ठ नेता माधव नेपाल निवासमा विपक्षी गठबन्धनका शीर्ष नेताहरूबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भइरहेको छ। एमाले विवाद चर्किएसँगै यही समयमा प्रदेश 1 बागमती प्रदेश र लुम्बिनी प्रदेशमा पार्टीका ओली समूह र खनाल नेपाल समूह एकजुट देखिएपछि विपक्षी गठबन्धन झस्किएको छ। खनाल नेपाल समूहले प्रदेशको नीति तथा कार्यक्रम पास गर्नमा ओली समूहलाई सहयोग गरेपछि माधव नेपाल प्रधानमन्त्री ओलीसँग मिल्न लागेका हुन् कि भन्ने चिन्ता पनि विपक्षी गठबन्धनलाई रहेको छ। माधव नेपाल प्रधानमन्त्री ओलीसँग मिल्न गएमा प्रधानमन्त्री बलिया र विपक्षी गठबन्धन कमजोर देखिने भएकाले पनि देउबा र प्रचण्ड माधव नेपाललाई फकाउन लागेका हुन्। भेटमा सर्वोच्च अदालतले नेकपा एमालेबारे गरेको निर्णयले पार्न सक्ने प्रभाव, एमाले वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य लगायतका विषयमा छलफल भएको बताइएको छ।
निर्वाचन आयोगले जसपाका दुवै पक्षले एकअर्कालाई कारबाहीलाई कानून विपरीत ठहर्याउँदै साबिककै पदाधिकारी कायम गरेपछि पार्टी पंक्ति तरंगित बनेको छ। उपेन्द्र बाबुराम समूहले आयोगको यो फैसलालाई लोकतान्त्रिक विधि र प्रक्रियाको उपहास भएको टिप्पणी गरेको छ। महन्त राजेन्द्र समूहले चाहिँ आयोगको फैसला विस्तृतमा अध्ययन गर्ने भएको छ। एक रिपोर्ट।
जसपाको उपेन्द्र बाबुराम समूहको केन्द्रीय कार्यकारिणी समिति बैठकले पार्टीको विधान, नीति र निर्णय विपरीत कार्य गरिरहेको र उनलाई पटक पटक स्पष्टीकरण सोद्धा पनि कुनै जवाफ नदिएको भन्दै महन्त राजेन्द्र समूहका अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो र नेताहरू लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्लालाई पार्टी साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। उपेन्द्र बाबुराम समूहले पार्टीबाट निष्कासन गरेको केही समयमै अध्यक्ष महन्त ठाकुरले पनि तिनै आरोपमा अध्यक्ष उपेन्द्र यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिदिए। दुवै पक्षले एक अर्कालाई गरेको कारवाही जानकारी गराउँदै निर्वाचन आयोगमा पदाधिकारी हेरफेर भएको पत्र बुझाएका थिए। तर आइतबार निर्वाचन आयोगले दुवै पक्षको कारवाही कानुनसम्म नदेखिएको र साबिककै पदाधिकारी कायम रहेको निर्णय गर्यो। आयोगको निर्णयपछि सोमबार जसपाको महन्त राजेन्द्र समूह दलबलसहित निर्वाचन आयोग पुगेको छ। आज निर्वाचन आयोगमा किन आउनु भएको छ?
हिजो जो फैसला भएको छ निर्वाचन आयोगको, त्यसै विषयमा चाहिँ बुझ्न र
के अब राजपा बिउत्याउने तयारी हो?
त्यो छलफल भएको होइन।
पार्टीका प्रथम अध्यक्ष महन्त ठाकुर भएकाले उहाँले गरेको कारवाहीले मान्यता पाउनुपर्ने महन्त राजेन्द्र समूहको जिकिर छ। तर निर्वाचन आयोगले प्रक्रिया पुर्याएर आउनुभन्दा पनि कार्यकारिणी समितिमा बहुमत नहुँदा यो समूहले आयोगलाई जवाब पठाउन सकेको थिएन। आइतबार आएको निर्वाचन आयोगको निर्णय गलत भएको र छलफल गरेर आफूहरूले आगामी रणनीति तय गर्ने महन्त राजेन्द्र पक्षीय नेता अनिल झाको भनाइ छ।
निर्वाचन आयोगले राम्रो फैसला गरेन, किनभने निर्वाचन आयोगलाई पहिलो वरीयताको अध्यक्षको नेतृत्वमा गरिएको पत्राचारलाई मान्यता दिनुपर्ने थियो, जुन कि निर्वाचन आयोगले जुन फैसला निर्णय गर्यो, जुन त्यो चाहिँ मलाई लाग्छ उहाँहरूले अब यो टालटुले निर्णय हो त्यो निर्वाचन आयोग। प्रथम वरीयताको अध्यक्ष माननीय मोहन ठाकुरले पठाएको पत्रहरूलाई निर्वाचन आयोगले मान्यता दिएन। यसमा कहीँ न कहीँ निर्वाचन आयोगले आफू बच्ने वा के भन्छ समुचित निर्णय गर्न मलाई लाग्छ पछि हटेको।
निर्वाचन आयोगको फैसलाबाट उपेन्द्र बाबुराम समूह भने क्रुद्ध देखिन्छ। उपेन्द्र बाबुराम पक्षले आयोगले लोकतान्त्रिक विधि र प्रक्रियाको खिल्ली उडाएको आरोप पनि लगाएको छ। आफूहरूले पार्टीको विधान, राजनीतिक दल सम्बन्धी ऐनको आधारमा कानुनसम्मत कारवाही गरेको उपेन्द्र बाबुराम पक्ष नेताहरू बताउँछन्। निर्वाचन आयोगबाट अचानक भएको कारवाही कानुनसम्मत नदेखिएकाले साबिककै पदाधिकारी कायम रहने भनी भएको निर्णयले आफूहरू दुखी भएको उनीहरूको भनाइ छ। निर्णय हेर्दा निर्वाचन आयोगले कसैको दबावमा यस्तो निर्णय गरेको प्रष्ट हुने भएकाले आफूहरू सर्वोच्च अदालत जाने उपेन्द्र बाबुराम पक्षीय नेता रामसहाय यादवको भनाइ छ।
आयोगको निर्णयबाट हामी आश्चर्यचकित भएका छौँ। लोकतन्त्रको मूल्य र मान्यताप्रति ठुलो चाहिँ घात भएको छ र विधि प्रक्रिया, कानुनी जुन नियम प्रक्रिया हुन्छन् त्यसलाई चाहिँ निरुत्साहित गर्ने काम र त्यसको विपरीत अब यो संवैधानिक आयोग जस्ता संस्थाले राजनीतिक दलमा जुन गुटबन्दी अराजकता निम्त्याउने जुन काम निर्वाचन आयोगले गरेको छन्, अब यसका विरुद्धमा हामी अब पार्टीमा छलफल गरेर हामी अब कोर्टतर्फ जाने सम्भावना हुन्छ।
निर्वाचन आयोगको निर्णयलाई जसपाका दुवै पक्षले गलत भने पनि उपेन्द्र बाबुराम समूह भने यसबाट निकै क्रुद्ध बनेको छ। उपेन्द्र बाबुराम समूहले आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने पनि भनिसकेको छ। तसर्थ जसपाको विवाद पनि नेकपा विवाद जस्तै अदालतबाटै किनारा लाग्ने देखिन्छ। क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ।
आगामी 14औं महाधिवेशनको तयारीका लागि व्यस्त भएको नेपाली कांग्रेसले थप 33 जिल्लाका 65 स्थानको क्रियाशील सदस्यताको नामावली सार्वजनिक गरेको छ।
यसअघि 101 स्थानको नामावली सार्वजनिक गरेको कांग्रेसले थप 33 जिल्लाका 65 स्थानको नामावली पार्टीको वेबसाइट मार्फत सार्वजनिक गरेको हो। कांग्रेसका क्रियाशील सदस्यताको नामावली अझै 7 जिल्लाबाट भने आउन बाँकी छ। सप्तरी, बारा, सिन्धुपाल्चोक, प्युठान, बर्दिया, रुकुम पश्चिम र डडेलधुराबाट सदस्यता नामावली आउन बाँकी हो। ती जिल्लाका आन्तरिक समायोजन, शुल्क विवाद लगायतका समस्या भएको समेत बताइएको छ। शुल्क विवादकै कारण बर्दियाको पार्टी कार्यालय तालाबन्दी गरिएको छ। हालसम्म सार्वजनिक गरिएका नामावली उप कुनै उजुरी, गुनासा वा सुझाव भएमा सम्बन्धित पार्टी निकाय वा व्यक्तिले आगामी असार 6 गतेभित्र प्रमाणपत्र सहित केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिमा सम्पर्क गर्न सक्नेछन्। त्यसैगरी नामावलीमा कुनै त्रुटि भएको भए वा छुट भएको भए नयाँ सदस्यतातर्फ प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले र नवीकरणतर्फको जिल्ला कार्य समितिले स्पष्ट आधार र प्रमाणसहित त्रुटि सच्याइदिनका लागि वा नाम समावेश गरिदिनका लागि असार 6 गतेभित्र पठाइसक्नुपर्नेछ। नेपाली कांग्रेसले 14औं महाधिवेशन आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म गर्ने प्रस्ताव गरिएको छ। त्यसैगरी वडा तहको अधिवेशन साउन 6 मा हुनेछ भने गाउँ र नगरपालिकाको अधिवेशन 11 श्रावणमा हुनेछ। प्रदेशसभा क्षेत्रीय अधिवेशन 16 श्रावणमा हुनेछ भने प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एक प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाको अधिवेशन 20 श्रावणमा हुनेछ। त्यस्तै एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा 24 श्रावणमा जिल्ला अधिवेशन हुनेछ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 1 र 2 भदौमा गर्ने प्रस्ताव तयार भएको छ। असार 3 गते बस्ने केन्द्रीय समिति बैठकले उक्त प्रस्ताव अनुमोदन गर्नेछ।
गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापाको सांसद पद खारेज भएको छ। थापालाई सांसद पदमा थमौती गर्ने यसअघिको अन्तरिम आदेश सर्वोच्च अदालतले खारेज गरेसँगै थापाको पद गएको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले अदालतबाट अन्तरिम आदेश जारी भए पश्चात परिस्थितिमा परिवर्तन भई हाल विपक्षी निवेदक थापा गण्डकी प्रदेशसभा सदस्यबाट हटिसकेको भन्ने तथ्यमा विवाद नदेखिएको उल्लेख गरिएको छ। थापालाई पार्टीको सिफारिसमा पदमुक्त गरिए पनि सर्वोच्च जानु भएको थियो। जेठ 23मा सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाले थापामाथि गरेको कारवाही थमौती गरेर गण्डकी प्रदेशसभा सदस्यको हैसियतमा काम गर्न दिनु भनेर अन्तरिम आदेश दिएको थियो। सो आदेश विरुद्ध गण्डकी प्रदेशसभा सचिवालयले भ्याकेट मुद्दा समेत दर्ता गराएको थियो।
कर्णाली प्रदेशका एमालेको खनाल नेपाल पक्षका 4 जना सांसदलाई गरिएको कारवाही बदर भएसँगै मुख्यमन्त्री ज्ञानेन्द्र बहादुर शाही अल्पमतमा पर्नु भएको छ। आज सभामुख राजबहादुर शाहीले सर्वोच्चको आदेश मुताबिक 4 जना एमाले संसदीय दलको सदस्यका रूपमा फर्किएको पत्र प्रदेशसभामा पढेर सुनाएसँगै शाही सरकार अल्पमतमा परेको हो। एमालेका प्रकाश ज्वाला, अम्बरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा सर्वोच्च अदालतको आदेश अनुसार नेकपा एमाले प्रदेश संसदीय दलको सदस्यको हैसियतमा कायम रहने भएका छन्। अब प्रदेशसभाका 40 जना सांसदमध्ये एमालेसँग सभामुख सहित 20 जना भएका छन्। यसैगरी माओवादीका 12, कांग्रेसका 6 र राप्रपाका 1 सांसद रहेका छन्। राप्रपाले पनि सरकारलाई समर्थन गरेको छैन। तसर्थ जम्मा 18 सांसद सहित मुख्यमन्त्री शाही अल्पमतमा पर्नु भएको छ। एमालेका पुनर्बहाली भएका 4 सांसदमध्ये 3 जना सरकारमा मन्त्री रहेका छन्। सभामुखले पत्र पढेर सुनाएपछि एमाले संसदीय दलका नेता यामलाल कडेलले एमालेका सांसद लिएर सरकार चलाउने कुरा मान्य नहुने बताउनु भएको थियो।
संसदमा दिएको अभिव्यक्तिकै कारण बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यमाथि फौजदारी अभियोगमा मुद्दा लगाइएको भन्दै नेपाली कंग्रेस बागमती प्रदेशले विरोध जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कंग्रेस बागमती प्रदेशका संसदीय दलका नेता इन्द्र वानियाले वैद्यमाथि फौजदारी अभियोगमा मुद्दा चलाउन लागि भन्दै त्यसको विरोध गर्नुभएको हो। उहाँले फसाउने षड्यन्त्रका साथ कसुर लगाएर पक्राउ गरिए कंग्रेसले सशक्त रूपमा प्रतिकार गर्ने पनि चेतावनी दिनुभयो। उहाँले प्रदेशसभामा बोलेको विषयमा सांसद वैद्यले प्रदेशसभाको बैठकबाटै माफी मागेर आत्मालोचना गरिसकेको विषयमा सरकारले फौजदारी कसुर लगाएर गिरफ्तार गर्न खोज्नु गलत हुने पनि जिकिर गर्नुभयो। संविधानको धारा 187 को उपधारा 1 मा प्रदेशसभाभित्र पूर्ण वाक स्वतन्त्रताको हक हुने सुनिश्चित गर्न व्यक्त विचारलाई लिएर कुनै सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने वा अदालतमा कारबाही चलाउन पाइँदैन भन्ने उल्लेख हुँदा पनि सत्तापक्ष पेलेरै अघि जाने नियतमा रहेको उहाँले बताउनुभयो।
लागि लडाइँ लडेको पार्टी आज चाहिँ के छ भने 146 जनाको दस्तखत लिएर राष्ट्रपति कहाँ जाँदा प्रधानमन्त्री नियुक्त नगरेर अदालतमा जानु परेको छ। तपाईँको उदाहरणै यही हो नि कि यो सरकार र यो सरकारको कार्यकर्ता, यो सरकारको पार्टीका चाहिँ के छ भने एमालेका चाहिँ भातृ सङ्गठनलाई चाहिँ पञ्चायतमा भन्दा पनि बढी उन्माद लागेको छ, बढी चाहिँ के छ भने यो चाहिँ के छ भने सत्ताको चाहिँ यो चाहिँ बढ्दो एउटा चाहिँ के छ भने चाहिँ उन्माद लोकतन्त्रभित्र यो सही हुँदैन, यो टिकाउ पनि हुँदैन, यो समाजले पचाउन नि सक्दैन।
सांसद वैद्य विरुद्ध एमाले कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिएका छन्। तर संघीय वा प्रदेशसभाका सांसदले सदनभित्र अभिव्यक्त गरेको विषयलाई लिएर त्यही बाहेक अन्यन्त्र कुनै पनि निकायमा प्रश्न उठाउन वा उजुरी गर्न नपाइने उल्लेख छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा भोलिबाट मेलम्चीको पानी नआउने भएको छ। मेलम्ची खानेपानी आयोजनाको मर्मत सम्भारका लागि भन्दै 2 महिना पानी वितरण रोक्न लागि हो। घरकै धारामा मेलम्चीको पानी पाएर खुसी भएका उपभोक्ता फेरि पानी किनेर खानुपर्ने भएपछि चिन्तित बनेका छन्। एक रिपोर्ट।
प्राविधिक मापदण्ड अर्थात् टेक्निकल प्रोटोकल अनुसार सुरुङ र पाइप हुँदै धारासम्म पानी हालेपछिको केही समयमा मर्मत गर्नुपर्ने भएकाले पानी वितरण रोक्न लागि हो। मेलम्ची खानेपानी विकास समितिले आउँदो असार 1 गतेबाट आयोजनाको सुरुङ खाली गरेर परीक्षण गर्ने भएकाले तत्कालका लागि मेलम्चीबाट पानी नआउने जानकारी गराएको छ। समितिले मेलम्ची नदी, सिन्धु, ग्याल्थुम लगायतका क्षेत्रमा र बागमती नदीमा समेत पानीको बहाव बढ्न सक्ने भएकाले स्थानीयवासीलाई सचेत रहन अनुरोध गरेको छ। ती नदी किनारमा नजाने र जाने परेमा विशेष सावधानी अपनाएर जान भनिएको छ। मेलम्चीको पानी नआउने भएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पानी वितरणको तालिका नै सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय रूपमा टेक्निकल प्रोटोकललाई ध्यानमा राख्दै भविष्यमा हुन सक्ने दुर्घटनाबाट बच्नका लागि मर्मत गर्न आवश्यक रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश राई बताउनुहुन्छ।
टेक्निकल प्रोटोकललाई हामीले सम्मान गर्दै हैन, त्यसलाई चाहिँ कसैले पनि जे कुरा लेखिया छ त्यसलाई नि सम्मान गर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन इन्जिनियरिङ मापदण्डहरू प्रयोग भएको छ त्यसलाई मानेर मात्रै अगाडि बढ्नुपर्छ। भोलि कुनै दुर्घटना भयो भनेदेखि त नत्र फेरि त्यसैमा दोष आउने काम हुन्छ। त्यो कारणले गर्दाखेरि टेक्निकल प्रोटोकल मेन्टेन गर्नुको लागि नै यो अहिले चाहिँ त्यो कम्प्लायन्स चेक गर्ने काम भएको। सबैलाई परेको समस्या हो भनेर नि पानी अब जति आफूलाई आवश्यकता छ त्योभन्दा बढी प्रयोग नगर्ने चाहिँ नि अलिकति बानीमा सुधार गरिदियौँ भनेदेखि त्यसले पनि अरूलाई चाहिँ पानी प्राप्त गर्नको लागि चाहिँ अलिकति चाहिँ थप सहयोग गर्छ।
लामो समयपछिको प्रतीक्षा स्वरूप काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी खान पाएका थिए। चैत 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेपछि काठमाडौँ उपत्यकाको धारामा पानी आउन थालेको थियो। तर अब 2 महिनासम्म पानी नआउने भएपछि किन्न सक्नेले पानी किनेर पनि खान सक्ने, तर नसक्नेलाई समस्या हुने सर्वसाधारणहरू बताउँछन्।
समस्या हुन्छ नि, धेरै समस्या हुन्छ। अब हुनेले किनेर खान्छ होइन, ट्याङ्कर मगाएर खान्छ, नहुनेले त अब धेरै समस्या हुन्छ नि, किनेर खान पनि सक्दैन, जब धाराको ऊ पनि हुँदैन, त्यही ट्युबवेलको पानी खानलाई पनि मान्छेहरू बाध्यता हुन्छ। त्यो गर्दा त समस्या त हुन्छ, तर लगातार होइन, हप्तामा 3-4 चोटि आइराखे, 1 घन्टा आए पनि त्यसमा त अब म्यानेज त गरिहाल्थ्यो नि, म्यानेज त भइहाल्थ्यो।
त्यो पुरानो धाराहरू खोल्नु पऱ्यो नि त, होइन? पहिला पहिला त्यो जोइन भइरहेको पाइपहरू छ नि, त्यहाँबाट पानी आउनु पऱ्यो नि त, हो कि? त्यो पनि आउँदैन, त्यो पनि आउँदैन। 5 दिनमा एकचोटि आउँछ त्यो पनि। इनारमा पनि अहिले पानी इनारमा पानी वाल छ्याल भएको बेलामा तिनटै ठाउँमा पानी वार वार आइरहेछ, नभएको बेला छैन।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको नयाँ तालिका अनुसार थोरैमा 4 दिनमा एकपटक र बढीमा 12 दिन बिराएर पानी वितरण गरिनेछ। केयुकेएलले सोमबार जारी गरेको विज्ञप्ति अनुसार महाकाल मिन भवन ठिमी स्टेशनबाट वितरण हुने पानी 7 दिन बिराएर वितरण हुनेछ। बालाजु स्टेशनबाट वितरण हुने पानी 9 दिन बिराएर आउनेछ भने सैबु ललितपुरबाट वितरण हुने पानी 12 दिन बिराएर आउने भएको छ। सबैभन्दा कम भक्तपुर स्टेशन भएर वितरण हुने पानी भने 4 दिन बिराएर दिइने केयुकेएलले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।
राष्ट्रिय परीक्षा बोर्डले एसईका विद्यार्थीको आन्तरिक मूल्याङ्कन सहितको प्राप्ताङ्क आगामी असार 20 गतेभित्र जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउन निर्देशन दिएको छ। बोर्डले सोमबार सूचना प्रकाशित गरी प्राप्ताङ्क विद्यालयले असार 20 भित्र इकाइमा र इकाइले असार मसान्तभित्र बोर्डमा पठाइसक्नुपर्ने जनाएको हो। कक्षा 10 को विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 बमोजिम प्राप्ताङ्क पठाउन निर्देशन दिएको हो। बोर्डले कार्यविधि 2077 र संशोधन गरी 2078 जारी गर्न तयारी गरेको छ। कार्यविधिको अनुसूचीमा समाविष्ट फारममा विधिको नम्बर भरेर पठाउनु पर्ने बोर्डले जनाएको छ। कार्यविधि अनुसार मूल्याङ्कन समितिले विद्यार्थीलाई नम्बर दिँदा विश्वसनीय हुनुपर्ने समेत जनाएको छ, जसका लागि प्रधानाध्यापक, विषय शिक्षक सहभागी मूल्याङ्कन समिति रहने व्यवस्था गरिएको छ। गत वर्ष विषय शिक्षक र विद्यालयले विद्यार्थीलाई नम्बर बढाएर दिएको पाइएको थियो। यसपालि समितिले पठाएको नम्बर अस्वाभाविक लागे इकाइ प्रमुखले मूल्याङ्कन फिर्ता पठाउन सक्ने व्यवस्था समेत गरिएको छ। अस्वाभाविक नम्बर दिँदा कारण र पुष्टि समेत दिनुपर्ने बोर्डले जनाएको छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल अस्वस्थ भई नर्विक अस्पतालमा भर्ना भएसँगै अक्सिजनको सपोर्टमा राखेर उपचार सुरु गरिएको छ। अस्पतालका अनुसार नेता खनाललाई विगत 9 दिनदेखि ज्वरो आइरहेको थियो। ज्वरो कम नभई स्वास्थ्यमा थकान महसुस हुने, सास फेर्न गाह्रो हुने जस्ता समस्या पनि देखिएपछि आज बिहान 7:45 बजे नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना हुनुभएको हो। खनाललाई हाल आकस्मिक कक्षबाट वार्डमा सारिएको र वार्डमा अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेता खनालको रगत जाँच गर्दा हेमोग्लोबिनको कमी देखिएको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उहाँको लक्षण हेर्दा पोस्ट कोभिड पछिको समस्या हुन सक्ने अनुमान गरिएको छ।
नेकपा माओवादी केन्द्र कपिलवस्तु जिल्ला कमिटी सदस्य दीपक पाण्डेलाई गोली प्रहार गरी हत्या गरिएको घटनामा उनकै श्रीमती संलग्न भएको पाइएको छ। प्रहरीले लामो अनुसन्धानपछि सोमबार पत्रकार सम्मेलन गरी अनैतिक सम्बन्धका कारण श्रीमती महिमाले दबाब दिएर हत्या गरिएको प्रहरीको दावी छ। कपिलवस्तु नगरपालिका 1 आनन्दबाग बस्ने ओम प्रकाश यादव र पाण्डेकी श्रीमती महिमाबीच विगत 5 वर्षदेखि सम्बन्ध रहेको खुलेको छ। पाण्डे दम्पतिबीच विगतदेखि नै मनमुटाव र झैझगडा हुँदै आएको पनि प्रहरीले जनाएको छ। उक्त घटनाका लागि विशेष अपरेसन नै गरेको प्रहरीले घटनामा संलग्न व्यक्तिहरू प्रयोग गरिएको हात हतियार र ती हतियार खरिद बिक्री तथा ओसार पसारमा संलग्नलाई समेत पक्राउ गर्न सफल भएको कपिलवस्तु प्रहरीले जनाएको छ।
वडा नम्बर 1 आनन्दबाग बस्ने वर्ष 39को प्रकाश यादव समेतले गोली हानी घाइते बनाएको घटना सम्बन्धमा सम्पूर्ण प्रहरी कर्मचारी परिचालन गरी तत्काल घाइतेमध्ये दुईजना सैयद आयाज अफ्ताबलाई म आफैले घटनास्थलबाट उद्धार गरी मेडिकल कलेज भैरवा र तत्कालै सोही समयमा घाइते भएका पछि 2078 साल 2 महिना 10 गते मृत्यु भएका दीपक पाण्डेलाई घटनास्थलबाट प्रणव धर्म भण्डारी समेतको टोलीले मेडिकल कलेज भैरवा पुर्याएको।
श्रीमती महिमा पाण्डे र ओम प्रकाश यादवले विगत 2-3 वर्ष अघिदेखि नै दीपक पाण्डेको हत्या गर्न विभिन्न व्यक्तिहरूको प्रयोग गरी सुपारी समेत दिएको तर असफल भएको प्रहरीले दावी गरेको छ। पटक पटकको प्रयास असफल भए पनि गत जेठ 4 गते भने पाण्डेलाई गोली हानी हत्या गरेका थिए। कपिलवस्तु वडा नम्बर 2 बर्दाहवा बस्ने सद्दम हुसैन सकिर अलीकोसँग हतियार खरिद बिक्रीमा संलग्न रहेको कपिलवस्तुको यशोधारा गाउँपालिका 4 राजेश भन्ने ज्ञानेन्द्र कुमार पाण्डे हतियार खरिद बिक्रीमा संलग्न कपिलवस्तु नगरपालिका वडा नम्बर 1 मोटे नरसदा अली 1 लाखमा हतियार खरिद गरी ओम प्रकाश यादवलाई दिएकामा कपिलवस्तु नगरपालिका वडा नम्बर 2 बर्गदहवा प्रवीण गुप्ता हतियार खरिद गरिएका सबैलाई 100% पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ।
पेसाप्रति इमान्दार, मेहनती र लगनशील हुने हो भने स्वदेशमै धेरै सम्भावना छन्। यही सम्भावनालाई आत्मसात गर्दै गायक रबिन महर्जन अहिले कृषि पेसामा संलग्न भएका छन्। कोरोना महामारीले गीत संगीतको क्षेत्र प्रभावित भएपछि कृषि पेसामा लागेका महर्जन अहिले गीत गाउँदै खेतबारीमा काम गर्नमै व्यस्त देखिन्छन्। एक रिपोर्ट।
यी हुन् 43 वर्षीय रबिन महर्जन। निषेधाज्ञा र कोरोना महामारीले रबिनको परिचय र दिनचर्या पनि फेरिएको छ। करिब 2 दशक नेपाली गीत संगीत क्षेत्रमा रमाएका गायक महर्जन अहिले सफल कृषक बन्ने ध्याउन्नमा लागेका छन्। ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको हरिसिद्धिमा 25 रोपनी जग्गा भाडामा लिएर रबिनले तरकारी खेती गर्दै आइरहेका छन्।
रायोको साग फाक्सालाई फलामे मुला लाङ्सालाई, रायोको साग फाक्सालाई फलामे मुला लाङ्सालाई। म तिम्रो पियारा तिमी मेरी पियारी, म तिम्रो पियारा तिमी मेरी पियारी, यसै पाली घन्काइदेऊ कि बाजा, तिमी रानी म हुँ राजा, हो तिमी रानी म हुँ राजा।
जे गरे पनि आफ्नै मुलुकमा गर्नुपर्छ भन्ने मान्यता बोकेका रबिन सांगीतिक क्षेत्रसँग करिब 10 वर्षे वैदेशिक रोजगारीमा पनि आबद्ध रहे। तर जब 2076 सालमा विश्वभर नै कोरोना महामारी सुरु भयो, त्यही समयदेखि उनले कृषि पेसालाई अंगालेका हुन्। गीत संगीतमा लाग्नेहरूलाई जीविकोपार्जन गर्न कठिन हुने भएकाले त्यसैलाई मात्रै पेसा व्यवसाय बनाउनुभन्दा वैकल्पिक आय आर्जनतिर लाग्न सबैलाई उनको सुझाव छ।
होइन, म्युजिकप्रति लागेर पनि अहिलेको हिसाबले चाहिँ केही आर्थिक अवस्था राम्रो भएको देखिएको छ, तर एकदमै चाहिँ म्युजिकमै लाएर चाहिँ हामी आफ्नो जीविकोपार्जन गर्न सक्छ भन्ने कुरा चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन। केही कथालाई एक दुईजना गायक गायिका र सङ्गीतकारलाई छोडेर होइन, त्यही भएर सङ्गीतमा लाग्नुपर्छ। यदि त्यसमा लाग्यो भने कि पुरै डिभोटेड भएर चाहिँ रातो दिन त्यसैमा लाग्नु पर्यो। अब होइन भने अब एउटा हबीको रूपमा मात्रै सङ्गीतलाई लिएर गरिरहेको छ भने चाहिँ त्यसले आर्थिक अवस्था तपाईँको राम्रो सुधार गर्दैन। त्यसको लागि बिसाइड अरू नै काममा पनि लाग्नुपर्ने हुन्छ।
2053 सालमा एकल एल्बम निकालेका रबिनले गीत संगीतलाई पनि निरन्तरता दिइरहेका छन्। आफूले उत्पादन गरेका तरकारीहरूको उचित भाव नपाएको र कृषकहरूलाई सरकारले दिने भनेर विभिन्न कार्यक्रमहरू घोषणा गरे पनि अहिलेसम्म कुनै अनुदान नपाएको उनको गुनासो छ। रबिन सरकारले कृषकको उत्पादनलाई उचित मूल्यमा खरिद गरेर प्रोत्साहन गर्नुपर्ने बताउँछन्।
यस्तो छ, अब कोभिडले गर्दा त अब कृषिलाई मात्रै होइन, हरेक क्षेत्रलाई, इभन मिडिया जगतलाईदेखि लिएर हरेक क्षेत्रलाई नै यसले चाहिँ नराम्रो असर गरेकै छ। अब कृषिलाई पनि खास असर गर्ने कारण चाहिँ यो नेपाल सरकारको एउटा पोलिसी नभएर हो। किनभने जति पनि अहिले तपाईँले मिडियाहरू, तपाईँहरूकै मिडियाबाट कति देखेको छु तरकारीहरू बाटोमा फ्यालियो, कुहियाइयो भनेको, यसको कारण पत्ता लगाइदिनु पऱ्यो क्या। किन त, किन कृषकले आफ्नो उत्पादन, त्यत्रो मेहनत गरेको उत्पादन बाटोमा फ्यालिरहेछ त? यसको कारण पत्ता लगाएर नेपाल सरकारले हाम्रो देशमा उत्पादन भएको उत्पादनहरूलाई चाहिँ सहजीकरण रूपमा चाहिँ बजारसम्म पुर्याइदिनु पऱ्यो क्या यस्तो अवस्थामा।
आफ्ना सिर्जनाहरूलाई यही तरकारी बारीमा गुनगुनाइरहने रबिन कृषिमा नयाँ नयाँ प्रविधि भित्र्याएर परम्परागत भन्दा पनि आधुनिकीकरणको जरुरी रहेको बताउँछन्। रबिन कृषकलाई आत्मनिर्भर बनाउने हो भन्ने अर्गानिक खेतीतिर आकर्षित गर्नुपर्ने धारणा राख्छन्। रबिनले आफ्नो गीत संगीतको यात्रालाई पनि निरन्तरता दिइरहने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले सुधारको ठोस कार्य योजना ल्याउन नेपाल वायु सेवा निगमलाई निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँको न्यू रोड स्थित निगमको कार्यालयको अनुगमन गर्दै मन्त्री अर्गरियाले सरकारले आशा गरे जस्तो निगमलाई सुधार गर्न ठोस कार्य योजना ल्याउन निर्देशन दिनुभएको हो। उहाँले निगममा देखिएको कमी कमजोरी सच्याउन एक साताको समय दिँदै त्यसपछि आफूले हस्तक्षेप गर्ने चेतावनी दिनुभयो। निगमसँग आन्तरिक उडानका लागि पर्याप्त जहाज हुँदाहुँदै पनि उचित प्रयोग नभएको गुनासो आएको उहाँले बताउनुभयो। उहाँले विगत एक वर्षदेखि आन्तरिक उडान नहुनुको वस्तुनिष्ठ कारण खोजिने उल्लेख गर्नुभयो।
ले पारेको असरबाट जुझ्न र यसबाट निगमलाई पार लगाउन सरकारको मुख मात्र नताकी निगम व्यवस्थापनले ठोस योजना ल्याउनु व्यवस्थापनलाई निर्देशन गर्दछु। त्यसको समीक्षा गर्दै सरकारले आफ्नो रणनीति बनाउने जानकारी गराउँदछु। आन्तरिक उडानतर्फ निगमको जहाज हुँदाहुँदै पनि विगत एक वर्षदेखि थन्काएर राख्ने कारण वस्तुनिष्ठ रहे नरहेको हेरिनेछ।
कोरोनाले हवाई सेवामा पारेको असरबाट जुझ्न र यसबाट निगमलाई पार लगाउन सरकारको मुख मात्र नताकी निगमलाई अघि बढाउने कार्य योजना ल्याउन निर्देशन दिँदै मन्त्री अर्गरियाले त्यसैका आधारमा मन्त्रालयले आगामी रणनीति बनाउने जानकारी दिनुभयो। त्यस्तै उहाँले निगमको माथिल्लो तहमा रहेका कर्मचारीको क्षमतामा अनुसार उचित स्थानमा राखेर कार्य सम्पादन गरे मात्र निगमको हित हुने भन्दै कर्मचारीको विज्ञता र क्षमता अनुसार कार्य सम्पादन गर्न गराउन निगमलाई निर्देशन दिनुभयो। उहाँले विगतको कमी कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा बजार हिस्सामा स्वामित्व जमाउन आक्रमण ढंगले लाग्न पनि निर्देशन दिनुभयो। सो क्रममा निगमका महाप्रबन्धक डेम प्रसाद पौडेलले निगमको आगामी कार्ययोजनाका बारेमा जानकारी गराउनु भएको थियो। निगमलाई अहिलेको अवस्थाबाट माथि उठाउने धेरै सम्भावना रहेको र त्यसमा सरकारको सहयोग चाहिने उहाँले बताउनुभयो।
10 वर्षसम्म पनि लेबर एक्सपोर्टको रूपमा चाहिँ कन्ट्रीको रूपमा चाहिँ रहिरहनेछ। जस्तो अब Dubai, Qatar, Malaysia, Saudi, Kuwait जस्ता देशहरू जहाँ लेबरको सर्टेज छ त्यहाँ चाहिँ हाम्रो देशको जनशक्तिहरू पठाइरहनु पर्ने अवस्था हुनसक्छ। त्यो भनेको हिँडेर जाने जहाजमा के अरे भुइँबाट जाने सम्भव हुँदैन भनेपछि जहाज प्रयोग गरिहाल्नु पर्यो। हामी यहाँ स्ट्रङ जहाज कम्पनी भयौँ भनेदेखि चाहिँ त्यो हाम्रो लागि एउटा ठुलो एडभान्टेज हो भन्ने हामीलाई लाग्छ।
कोरोनाको दोस्रो संक्रमणका कारण निगमले तय गरेको कार्य योजनालाई कार्यान्वयन गर्न सफल नभएको निगमको भनाइ छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भोलि सातवटै प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउँदैछन्। बजेटअघि सबै प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। दुई दिन अघि मात्रै मुख्यमन्त्री नियुक्त भएको गण्डकी प्रदेशले आज नीति तथा कार्यक्रम ल्याएको छ। अरू प्रदेशले पनि नीति तथा कार्यक्रम ल्याइसकेका छन्। प्रदेश सरकार गठन भएपछि चौथो पटक ल्याउन लागि बजेटमा सबैजसो प्रदेशले साना आयोजना भन्दा पनि ठूला आयोजनालाई प्राथमिकतामा पार्ने देखिएको छ। विकास निर्माणका हिसाबले कृषि, पर्यटन, सडक, खानेपानी र उद्यमलाई प्राथमिकतामा राखेका छन्। तर कोरोना संक्रमणको महामारीका कारण सबै प्रदेशले कोरोना नियन्त्रण तथा स्वास्थ्य क्षेत्रलाई विशेष महत्व दिनुपर्ने अवस्था छ। संवैधानिक प्रावधान अनुसार प्रदेश सरकारहरूले चौथो पटक वार्षिक बजेट सार्वजनिक गर्न लागेका हुन्। संविधान अनुसार संघ सरकारले जेठ 15मा बजेट घोषणा गरेपछि प्रदेश सरकारले असार 1मा बजेट सार्वजनिक गर्न लागेका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाका राष्ट्रपति जो बाइडेन उत्तर एटलान्टिक सन्धि संगठन नेटोको बैठकमा भाग लिन बेल्जियमको ब्रसेल्स पुगेका छन्। राष्ट्रपति बाइडेनले चीन र रसियाद्वारा अघि बढाइएका विवादित विषयहरूलाई प्रतिरोध गर्ने उपायको खोजी गर्न आफ्ना युरोपेली साझेदार मुलुकहरूसँग विचार विमर्श गर्ने भएका छन्। हाल 30वटा मुलुक सदस्य रहेको नेटोसँग सम्बन्ध पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा चिसिएको थियो सम्बन्ध। सोमबार हुने नेटो शिखर बैठकमा राष्ट्रपति बाइडेनले चीन र रसियाका अवाञ्छित गतिविधिलाई नियन्त्रण गर्न व्यापक समन्वयका लागि युरोपेली मुलुकहरूलाई आश्वस्त पार्नेछन्। बाइडेनले आर्थिक र राष्ट्रिय सुरक्षाका मामिलामा रसिया र चीनबाट भइरहेका हस्तक्षेप आफूहरूलाई स्वीकार्य नहुने पहिल्यैदेखि बताउँदै आएका छन्। बाइडेनले नेटो गठबन्धनको घोषणा पत्रको धारा 5 मा व्यक्त अमेरिकी प्रतिबद्धताप्रति पुनः जोड दिनेछन्। यस धारामा कुनै पनि एक सदस्य मुलुकमाथि आक्रमण भए सबै सदस्य मुलुकमाथि आक्रमण भएको मान्यता राख्छ र त्यसको सामूहिक प्रतिवाद गरिने छ भन्ने उल्लेख छ। राष्ट्रपति बाइडेन हाल युरोपेली मुलुकको 8 दिने भ्रमणमा रहेका छन्। उनले यसअघि नै बेलायतको कार्नवालमा आयोजित विश्वका G7 को बैठकमा सहभागिता जनाएका थिए।
अब खेलकुद समाचार। 16औं संस्करणको युरोकप फुटबल अन्तर्गत आज पनि 3 खेलहरू हुँदैछन्। युरोकपमा आज समूह डी को एक खेल र समूह ई का 2 खेलहरू हुनेछन्। पहिलो खेलमा अहिले स्कटल्यान्ड र चेक रिपब्लिक बीच प्रतिस्पर्धा भइरहेको छ। घरेलु मैदानमा स्कटल्यान्ड जित निकाल्दै सुखद सुरुवात गर्न चाहन्छ, तर बलियो टिम चेक रिपब्लिक विरुद्ध जित निकाल्न स्कटल्यान्डलाई सहज भने हुने छैन। चेक रिपब्लिक पनि जित निकाल्ने योजनामा हुनेछ। आजै हुने दोस्रो खेलमा पोल्यान्ड र स्लोभाकिया भिड्नेछन्। समूह ईमा रहेका पोल्यान्ड र स्लोभाकिया बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आज दुवै टिम जित निकाल्दै सुखद सुरुवात गर्ने योजनामा रहनेछन्। आज हुने तेस्रो खेलमा स्पेन र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ। युरोपियन फुटबलमा दुई पावर हाउस टोली बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। समूह ईमा रहेका स्पेन र पोल्यान्ड बीचको खेल सेभियामा हुनेछ। घरेलु मैदानमा स्पेन जित निकाल्दै सुखद सुरुवात गर्न चाहन्छ। पोल्यान्ड पनि पहिलो खेलमा घरेलु टोलीलाई स्तब्ध बनाउन चाहन्छ। स्पेन युरोपकै सर्वाधिक सफल टिम हो। स्पेनले 3 पटक उपाधि जितिसकेको छ। स्पेन यसपटक पनि आफ्नो गर्विलो इतिहास कायम राख्न चाहन्छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणपछि उपचार गराइरहेका 995 जना आइसियु र 324 जना भेन्टिलेटरमा सरकारले बेलैमा ध्यान नदिँदा कोरोना विरुद्धको खोप अभियान अलपत्र।
विपक्षी गठबन्धनका शीर्ष नेताहरू छलफलमा देउबा र प्रचण्ड पुगे नेपाल निवास। जसपाका दुवै पक्ष आधिकारिकताको लडाईँमा आयोगको निर्णयप्रति उपेन्द्र पक्ष रुष्ट।
दलहरूको आन्तरिक द्वन्द्वको शिकार बन्दै प्रदेश 4 जना सांसद एमालेमा फर्किएपछि मुख्यमन्त्री शाही अल्पमतमा सर्वोच्चद्वारा गण्डकीका कृष्ण थापाको सांसद पद खारेज।
काठमाडौँ उपत्यकामा भोलिबाट मेलम्चीको पानी नआउने, मर्मतका लागि भन्दै वितरण रोकिएपछि सर्वसाधारण चिन्तामा फेरि किनेर खानुपर्ने बाध्यता।
भोलि सातवटै प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउँदै स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार क्षेत्र प्राथमिकतामा कोरोना नियन्त्रणमा केन्द्रित हुने।
अमेरिकाका राष्ट्रपति बाइडेन नेटोको बैठकमा भाग लिन ब्रसेल्स पुगे। पूर्व राष्ट्रपति ट्रम्पले बिगारेको सम्बन्ध सुधार हुने अपेक्षा।
र 16औं संस्करणको युरोकप फुटबल अन्तर्गत आज पनि 3 खेलहरू हुँदै पहिलो खेलमा अहिले स्कटल्यान्ड र चेक रिपब्लिक बीच प्रतिस्पर्धा जारी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।